हाम्रो छोरी ज्वाइँ जति पनि यो आजको कार्यक्रम गर्ने चाहिँ म छोरी ज्वाइँ जति पनि छोरा भतिजहरू भाइहरू लागि पर्नुभयो। म एउटा चाहिँ थपना मात्रै है गर्ने चाहिँ होइन, तर यो कार्यक्रम कसरी गरौँ के गरौँ आइडिया निकाल्ने चाहिँ मेरो छोरी ज्वाइँ अनि जीवन ज्वाइँ अरू सम्पूर्ण मेरो भाइ भतिजाहरू हुनुहुन्छ। गर्दाखेरि म चाहिँ एकदम लज्जित छु यो भन्नमा चाहिँ, किनभने म लगायत मेरो दाजु काकाहरू हुनुहुन्छ, हामीले यो सिकाउने अवस्थामा चाहिँ नानीहरूलाई हामीलाई सिकाउनु पऱ्यो कि गर्दाखेरि म एकदम लज्जित छु। गर्दाखेरि जो जति नानीहरू यो कार्यमा लागि पर्नुभयो उहाँहरूलाई चाहिँ म एकदम सबैको तर्फबाट म छोरी ज्वाइँ जति पनि लागि यो कार्यक्रमको लागि पर्नुभयो उहाँहरूलाई एउटा सानो एउटा ताली सबैको तर्फबाट।
पाएन। पछिबाट जर्मनी ड्राइभर गरी, त्यहाँबाट जेनरलको ड्राइभर गरी। मेरो यारी भनेको चाहिँ ब्रिगेडियर र ड्राइभर के अरे जेनरलको ड्राइभर यारी भनेको।
यारी नै त्यही।
पूर्ण यारी पाएको थिएँ। पूर्ण यारी चाहिँ त्यति बेला म सार्जन भएको थिएँ।
हेर यो भुटो आउने दसैँको भुटा खाइदेऊ, बढ्दो मान्छे खाइदेऊ।
सार्जनको बाटो छोरा छोरा
फुपाजूलाई धेरै रेड मिट साह्रो धेरै दिनु, रेड मिट खाएर साह्रो धेरै खुस गर्नुहुन्न।
के गर्नु, छोरा आएन खाऊ। They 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 दह्रोसँग खै त म
छोडा, मिठो छ, दामी छ।
अब कुटा खाने भयो
नानी दुईवटा उयस मागेर ल्याइदिनु त्यहाँबाट भनेको।
तिमीलाई विङ्स चाहियो?
मेरो पनि सुगर चेक गर्नु। दुईवटा प्लेटमा ल्याएछ।
खै खोर्सानी, उयो कान्छीले ल्याएको खोर्सानी चाहिँ कहाँ
ऊ उता छैन।
हजुर, के भन्दैछ?
अनि उनीहरूले ट्याक्कै खान्छ कि। अनि अब हामीले सिभिल क्लब हो, हामीले सधैँभरि यो इलेक्ट्रिक गर्नु सकिँदैन, वर्षमा एक दिन मात्रै हो गर्ने भने क्या। अनि त्यो पनि जस्तो अब यहाँ 12वटा ल्यान्ड छ नि होइन, त्यो 12वटा ल्यान्ड बुक गऱ्यो भने पैसा धेरै पर्छ अरे क्या उनीहरूले।
ल
सजिलै के
बाजे नातिको
ठ्याक्कैसँगले चाहिँ नि यो ठिक रहेछ हौ।
फोटो खिच्दा नि भयो, भिडियो खिच्दा नि भयो। अहिले चाहिँ यो खालको आएको छ, त्यही भएर त्यहाँ यतातिर खिचेर भयो।
यो ठिक रहेछ, ठिक छ। अनि ठ्याक्कै टिभीमा लगाएँ, जेमा लगाएर हेर्दा पनि भयो नि त।
खोर्सानी खाने कम्पिटिसन, खोर्सानी खाने कम्पिटिसन मात्रै हुँदैछ है क्या, खोर्सानी मात्रै छ त लास्टमा त। खै त
निम्की र खोर्सानी खाने कम्पिटिसन हो त।
ठिक छ, निम्की र खोर्सानी दिनु।
दाजुले चारवटा खान्छ।
अब धेरै नभन न तिमी।
के उल्टो खालको क्यामेरा हो, हामीलाई पो देखाउँछ त, हेर त कि त हामीलाई पो देख्छ त नि। के खालको क्यामेरा हो नि?
ल यताबाट देखाइदिन्छु नि,
होइन उल्टो पो हुँदो रहेछ त।
यता पनि
उता पनि यता पनि होला नि त। गोप्रो होला। गोप्रो।
उल्टो सुल्टो
उल्टो सोल्टो।
के अप्ठ्यारो क्यामेरा रहेछ।
तपाईँ आज फर्स्ट टाइम उद्घाटन गरेको क्यामेरा, त्यही भएर बाजे आज वेदर एकदम ठिक छ होइन?
एकदम राम्रो, आज वेदर एकदम राम्रो छ।
खैनी चेपिहाल्नु भएको तपाईँ? ल होइन, म खान्न, म खान्न।
खाने होइन।
Mic test, mic test, 1 2 3 1 2 3। अब के अरे आजको प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद।
आगो चाहिँ गतिलो भइरहेछ भाउजू होइन? पछाडि डढ्छ है, पछाडि डढ्छ फेरि।
जो जसले सुन्दैन भरे भात नदिने है। आजको प्रोग्राम म्यानेज गरिदिनु भएकोमा हाम्रो मिलन मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मामाले के पहल नगर्नु भएको भए एकदम यो प्रोग्राम सक्सेस हुने थिएन। मामालाई धेरै धेरै धन्यवाद। चिल्लर ग्रुपहरू छ, चिल्लर ग्रुपलाई पनि सबैलाई धन्यवाद। उनीहरूले चाहिँ जो यहाँ कामहरू गरेर सघाएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अनि सबैजना दाई दिदी मामा फुपू आफन्त, विक्रम दाईले जो यो पासहरू सबै मिलाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दाई बिना पनि एकदम के अरे सक्सेस हुने थिएन प्रोग्राम। दाईको साथै भाउजूलाई पनि अनि परिवार अनि सबैजना यहाँ आउनुभएका फुपू मामा दाई दिदी सबैलाई विशेष धन्यवाद। अनि मेरो साथी बिमा र राजेश दाई अक्सोकबाट पनि सानो नानी बोकेर आइदिनु भएको छ एकचोटि बोलाइदिन, उहाँहरू पनि छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब दसैँको शुभकामना सबैजनालाई। अब यसरी नै एभ्री इयर चाहिँ हामीले दसैँ मनाउनु पर्छ, हाम्रो आफन्तहरू भेट भएर, एक दुई घर एक दुई घर भेट भएर त सधैँ मनाइरहेको हुन्छ, तर यसरी सबै आफन्त भेला भएर मनाउनु चाहिँ गाह्रो परेको थियो। यो साल चाहिँ सक्सेस भयो, भेटिसक्यो क्या हो। अब नेक्स्ट इयरदेखि चाहिँ सधैँ एभ्री इयर मनाउनु पर्छ सबैजना मिलेर। अनि यही खुसियालीमा हामीले चाहिँ एउटा गेम खेल्ने विचार गरेको छौँ। हाम्रो दाजु दिदीहरू सबैजना पार्टिसिपेट गरिदिनु होला। आँखा छोपेर ल उयो ए ब्राइड हो ती राख, तिमी ब्याग राख त्यहाँ। ल ल सानो लौरो छ, सानो लौरो छ। अब अर्को 2 नम्बरमा आउँदै हुनुहुन्छ हाम्रो तारादेवी बोजू। दमकको दादा तारादेवी गुरुङ। ल ल ल
भ्यायो।
सही हो, सही हो, सही हो, सही।
उता यता होइन, उता पो गयो त त्यो त।
ए नाटक गरेर बोजूले छैन। दियो दियो दियो। आज बोल रक्सी चाहिँ बोजूलाई लाने रहेछ क्या हो। काटी छ मामा। अर्को को खेल्नुहुन्छ? ल हाम्रो ब्राइन बाँचिन्छ होला। दाइ पर होला हौ। अब दुई तिनवटा चाहिँ स्ट्यान्ड बाई राख्ने बेला हो क्या। डन आयो। अब अपिलले चाहिँ लान्छ होला पुरस्कार। हाम्रो भदैलो पुरस्कार लाला जस्तो छ। ओया अपिल, अपिल, अब अपिलको पाला आयो। अपिलले ए ल अब पुरस्कार लान्छ।
त्यसले बाउलाई हान्ला जस्तो गर्छ त अनि।
ए ब्राइन, ए तेरिका, ल ल ल ल,
अपिल right, left left left, straight straight straight
त्यो पुरस्कार चाहिँ ready गरिदिँदा हुन्छ। अब अपिलले लाने भयो पुरस्कार अपिलले लाने भयो।
straight, go straight
अपिल गुरुङ, अपिल गुरुङ, अपिलले हाने गयो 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 गयो।
straight straight straight,
अपिलले लग्यो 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 लग्यो।
go go go, अझै अगाडि अगाडि।
अपिलले लग्यो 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 ल ल ल ल। अब हाम्रो टिका ठुलो मम्मी आम्मैमा ए तेरिका, सी आँखा देखिसकेका हो।
अलिअलि अलिअलि बायाँ बायाँ जानुहोस्, बायाँ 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 बायाँ,
भेडा गोठाला गयो जस्तो सी सी गयो त ठुलो मम्मी त।
अलि
ए तेरिका, आज ठुलो मम्मीले खाने भयो यार।
हान्नुहोस् हान्नुहोस् अब अझै अगाडि अगाडि।
ल त झोला पनि रेडी गर, झोला अर्को झोला पनि रेडी गर ठुलो मम्मीको लागि। ए भदैनीले आँखा देख्ने गरे, तेरिका, भदैनीले आँखा देख्ने गरेर छोडिदिएको रहेछ अलिकतिले नि। ए तेरिका, ल अब अर्को नेक्स्ट हाम्रो दिदीहरू छेमाहरू।
फुपू मामा ल आउनु दिदी।
अझै 15 कदम, अझै 10 कदम, 10 कदम अगाडि, 10 कदम,
बाजेको पालो जस्तो छ पुरस्कार। अब नातिले अघि फेला पार्यो, अब बाजेको पालो।
10 कदम बढ्नुहोस् काका, 10 कदम,
ल ल ल ल ल आयो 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 आयो।
10 कदम, 10 कदम
अब तर अब कतिखेर हो, कतिखेर अब सक्यो सक्यो सक्यो। अब आयो, अब पालो कालो आउँदैछ।
अगाडि बढ्नुहोस्, अगाडि अझै छ, अझै 5 कदम, 5 कदम
अब आयो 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 आयो, कालो आयो आयो आयो।
बढ्नुहोस्,
सबभन्दा राम्रो राम्रो राम्रो, एकदम राम्रो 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 राम्रो। अब ठोकेर ठोकेर लड्नु सक्नुहुन्छ, त्यसको लागि पनि एकदम विचार गरेर, विचार विमर्श गरेर हिँड्नु होला।
अगाडि बढ्नुहोस्, अझै 5 कदम, 5 कदम,
ए के भन्दैछ दमकको डनले, के भन्दैछ यहाँ नजिक नजिक गएर, यसरी त हुँदैन।
5 कदम काका, 5 कदम अगाडि बढ्नुहोस्।
अब ल पुरस्कार त ल, सबभन्दा कान्छो सबभन्दा जेठोले खायो आज पुरस्कार।
ल इन्जिनियरले जित्यो, इन्जिनियरले।
बुवालाई पुरस्कार त हिटलर। एकदम एकदम राम्रो, एकदम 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 इन्जिनियरहरूले बनाउँदा ल well done well done well done. बुवालाई बधाई, एकदम धेरै धेरै बधाई बधाई छ। अरू कोही खेल्नुहुन्छ? अझै छ पुरस्कार, कोही खेल्नुहुन्छ भने? अरू कोही खेल्नुहुन्छ? कोही कसैलाई खेल्नु इच्छा छ बोजूहरू? ल अब यो गेम सकियो। हाम्रो हेमकलाले एउटा
हजुर।
हाम्रो दिदीले जित्नुभएको छ, नम्बर 1 विनर हाम्रो दिदी हो।
जित्यो।
ल कसको धरो, को धरो? त्यसो भए को आइपुगेको थियो त नि? फुपू फुपू ओहो को
यो लाइनमा बस्नु, एक लाइन यहाँ बस्दा पनि
ल यो लाइनमा एक लाइन बस्नुहोस्, यहाँ दुई तिनजना बस्नुहोस्, यहाँ बस्नुहोस्, त्यहाँ उभिनुहोस्, परबाट खिच्नु ग्रुप फोटो। केटाहरू सबैजना यहाँ उभिने, केटाहरू यसरी उभिने।
अपिल नोटे भने नोटे भने जाऊ जाऊ जाऊ
हुन्छ हुन्छ हुन्छ, सबैजना हो केटाहरू यसरी उभो।
बाजे, आज तातै हुनुहुन्छ?
बिना यहाँ अगाडि आइज,
जाऊ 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 जाऊ।
त्यहाँ देखिँदैन,
त्यस्तो होल्ड गर्नुहुन्न,
यहाँ एकजना अरू छ। हजुर ए केटाहरू उता अगाडि उभो।
जाऊ जाऊ।
प्रथम त जीवन चाहिँ thank you very much चाहिँ एकछिन टाइम दिनुभयो एक दुई शब्द राख्नुको लागि। आदरणीय मेरो काका काकी दाजु अनि सम्पूर्ण भतिजहरू बुहारीहरू चेली नानीहरू गर्दाखेरि चाहिँ आजको यो एकदम रमाइलो भेटघाट भयो, एकदम छोटो समयमा भयो। गर्दाखेरि प्लिज आजको लागि चाहिँ म यति धन्यवाद मैले भनेर पनि साध्य छैन। यति खुसी लागेको छ कि हजुरहरू एकदम युकेको सबैलाई थाहा छँदैछ, छुट्टी मिलाइदिनु भयो, यसरी भेटघाट गर्दा एकदम म आभारी लागि।
यसैमा म के भन्न चाहन्छु भने यो हाम्रो एकदम छोटो एउटा भेटघाट कार्यक्रम भयो। अनि यसमा चाहिँ म एकदम लज्जित पनि छु यो भन्नमा, किनभने यो चाहिँ हाम्रो छोरी ज्वाइँ जति पनि यो आजको कार्यक्रम गर्ने चाहिँ म छोरी ज्वाइँ जति पनि छोरा भतिजहरू भाइहरू लागि पर्नुभयो। म एउटा चाहिँ थपना मात्रै है, गर्ने चाहिँ होइन, तर यो कार्यक्रम कसरी गरौँ के गरौँ आइडिया निकाल्ने चाहिँ मेरो छोरी ज्वाइँ अनि जीवन ज्वाइँ अरू सम्पूर्ण मेरो भाइ भतिजाहरू हुनुहुन्छ। गर्दाखेरि म चाहिँ एकदम लज्जित छु यो भन्नमा चाहिँ, किनभने म लगायत मेरो दाजु काकाहरू हुनुहुन्छ, हामीले यो सिकाउने अवस्थामा चाहिँ नानीहरूलाई हामीलाई सिकाउनु पऱ्यो कि गर्दाखेरि म एकदम लज्जित छु। गर्दाखेरि जो जति नानीहरू यो कार्यमा लागि पर्नुभयो उहाँहरूलाई चाहिँ म एकदम सबैको तर्फबाट म छोरी ज्वाइँ जति पनि लागि यो कार्यक्रमको लागि पर्नुभयो उहाँहरूलाई एउटा सानो एउटा ताली सबैको तर्फबाट।
त्यसो भनेपछि त पूजा रमाइलो भयो।
हजुर, हजुर, एक दिन मात्रै भयो।
आज एक दिन मात्रै पढाएको दाजु? आज एक दिन मात्रै पढाएको। त्यही पनि रोपेन त कहाँ कहाँ बस्नुहुन्छ त? बस्नुहुन्छ उहाँ?
हाम्रै बस्नु चाहियो, सधैँ उस्तो बस्नै हुँदैन।
यस्तो हेरेको अनलाइनमा देखिनँ कि यता त्यसो भनेको 3 बजीतिर त हामीलाई भनेको त
साधु साधु मान्छे जता बस्नु भयो त्यतै बस्ने। आसपोटतिर।
आसपोट त उसको घरै भएको छ
दाइहरूको त्यहीँ हो कि पल्लो?
यहीँपट्टि। अनि अस्ति अनि तपाईँ आउनु भएको थिएन हाम्रोमा?
लगाएको त बहिनीहरूले, मैले लगाएँ अनि पनि रहेछ।
होइन, आउनु त आएको ठाउँ कता हो कता हो?
धेरै धेरै
यतै परतिर।
यहीँ नजिकै हो।
खुसी लाग्यो। पट्याएर राखेको।
एकता चाहिँ मजाले ग्रुप। हामीलाई त बाउले खेल्न दिँदैन थियो, यहाँ त बाउ छोरी खेल्छ।
बासाले झार्ने भनेको।
फोटो खिचिदिनु भनेको।
दाजुलाई त्यति गर्नु परेन त मैले।
उद्धार गर्यो, उद्धार गर्यो, उद्धार गर्नु पर्यो,
ल यता हेर्नु न।
उद्धार गर्नु पर्यो, उद्धार।
फेरि जानुभयो?
एक गोली होइन, एक दुई
पोट दिदीले।
के लेख्नु भएको थियो अनि?
होइन, काकालाई त दुईटा छ्यामाको बिचमा राख्नुपर्ने हो।